चाहिँ रवि लामिछानेले भ्रष्टाचारको फाइल खोल्छन्। भ्रष्टाचार गर्ने मध्येमा पूर्व प्रधानमन्त्री, हालका मन्त्री, बालवाला मन्त्री सब भ्रष्टाचार उसमा मुछिन्छन् नै। रवि लामिछानेले सबलाई जेल खोज्छन् भन्ने एउटा जनताको एउटा ऊ छ क्या। काम गर्ने,
सुई भित्र न थोरै बोल्ने धेरै काम गर्ने, धेरै बकबक गऱ्यो भने फेरि बकबकले पनि हानि नोक्सानी पुर्याउँदो रहेछ।
धेरै काम गर्ने।
बढी बोल्यो भने ओहो भन्दा झन् के हुन्छ, विपक्ष सतर्क हुन्छ। रविजीले यदि सानो थोरै ल्याएर अहिले गृहमन्त्री हुँदैमा उहाँले बोल्यो भने कताबाट चुक्ली लाएर यो दुईजनाले घुसाइदिन्छ।
युवराज सफलले ठोकेरै भनिरहेका छन् रवि लामिछानेलाई म कुनै हालतमा पनि यो सत्तामा म बस्न दिँदैन, गृहमन्त्रीमा म बसेको देख्न म चाहदिनँ, उनलाई जसरी भए पनि म लतारेर भए पनि म निकाल्छु भन्ने त्यस्तोसम्म ठोकुवा गरिरहेका छन्।
होइन, त्यो त I am surprise. यस विषयमा युवराज सफलजीले पहिले पनि यो उहाँलाई त गृहमन्त्री मात्रै होइन नि त, अनागरिकै बनाइदियो त भ्ल्याट्टै।
अनागरिक नै बनाइदिनु भयो।
अचम्म, हामी त सरप्राइज, छक्क परी।
त्यही त नि।
अरे यसरी चाहिँ काम गर्ने व्यक्तिलाई जो देशको लागि विदेशमा बसेर पनि विदेशको सबै कुरा त्यागेरै नेपालमा आएर म केही गर्छु, मेरो जन्मभूमिमा म केही गर्छु, नेपालको अस्तित्व बचाउँछु भनेर आउने एउटा युवालाई, होनहार युवालाई यसो नगरिदियो हुन्थ्यो भन्ने सोच हो मेरो चाहिँ। यसो नगरिदियो हुन्थ्यो भन्यो। गल्ती छ भने उहाँले गल्ती गरिरहनु भएको छ भने उहाँलाई गल्ती सुधार्न लाउने, सुझाव दिने के, तपाईँ यहाँनिर गल्ती छ यो सुधार्नुहोस् है प्लिज भने भएको भए युवराज सफलजीले राम्रै गर्यो जस्तो मलाई लाग्थ्यो।
सुझाव दिनु लाग्थ्यो।
हुन त विरोध गर्ने अधिकार त पाइहाल्यो अघि प्रजातन्त्र लोकतन्त्र गणतन्त्रमा।
होइन, विरोध त गर्न पाउँछ। तपाईँको रवि लामिछाने मात्रै दोहोरो नागरिकता लिएका व्यक्ति त होइनन् नि। यहाँ त 101 मान्छेहरू छन् नि, 101 राजनीतिज्ञहरू छन् नि।
कस्तो दोहोरो नागरिकता लिने मान्छे, दोहोरो पासपोर्ट भएको मान्छेहरूलाई निकाल्यो भने प्रधान या मन्त्रीहरू सबै खुसिन्छ, कोही पनि गयो सबै नेताहरूले सबैले लिइसकेको छ।
त्यही त नि। त्यो रवि लामिछानेको मात्रै किन हात धोएर पछाडि लागि परेका छन् युवराज सफल भन्ने एउटा जनताहरूको एकदम क्या आक्रोश पनि छ क्या।
होइन, यो गम्भीर छ। युवराज सफलजीलाई त मैले अहिलेसम्म भेटेको पनि छैन।
कुनै माथिबाट पार्टीको कुनै
फेरि उहाँको घर पनि सिन्धुली रहेछ, मेरो घर पनि सिन्धुली हो, तर उहाँलाई अहिलेसम्म भेटेको पनि छैन। हातै धोएर किन यसरी लागिरहेछ यो पनि म I'm surprise भनिहालेँ भने म पनि छक्क पर्छु किन गर्यो।
होइन, कुनै पार्टीबाटै परिचालित हुन् कि बाह्य शक्तिबाटै परिचालित हुन् कि युवराज सफल? होइन, निर्धक्क तरिकाले होइन रवि
तर हो, शङ्का गर्न सकिन्छ, पाइयो, शङ्का गर्न सकिन्छ, शङ्का गर्न सकिन्छ, शङ्का गर्नु नै पर्छ, विश्वास पनि गर्नुपर्छ, शङ्का पनि गर्नै पर्छ।
शङ्का गर्न त पाइयो नि हामीले।
तर यसमा सशङ्कित छ मान्छे अनेक किसिमको।
त्यही त नि।
उहाँले अचम्मले क्या हातै धोएर क्या अरू कसैको गर्दैन फेरि उहाँले।
हेर्नु न, एउटा गृहमन्त्री जस्तो मान्छेलाई एउटा आम सर्वसाधारण नागरिकले त्यतिसम्म च्यालेन्ज दिनु भन्ने सानो कुरा हो त, not a joke.
होइन, योभन्दा कस्तो कुरा, योभन्दा अगाडि युवराज सफलले मुद्दा दिएरै उहाँलाई हटाएको हो नि त, गृहमन्त्री अनागरिक बनाए त is the great भयो नि त या आमामा कसले गर्न सकेको छ, अचम्मले गर्यो।
अनि अनागरिक बनाइदिएको। अनि त्यही त नि।
तर यसरी चाहिँ एउटा देशको लागि केही गरौँ भन्ने आउने युवालाई यसो नगरिदिनु भने मेरो अनुरोध मात्रै हो है। फेरि अब म त कुनै न्यायाधीश पनि होइन, कुनै अनुसन्धानको पुलिस प्रशासन पनि होइन।
होइन,
यो भनेको 84को प्रधानमन्त्री हो।
प्रधानमन्त्री
प्रधानमन्त्री बनेर ठ्याक्क देश चलाउनु पर्ने मान्छेले अहिले हतार गरे जस्तो लाग्छ।
बहुमतको सरकार ल्याएर उनले राज्य चलाउनु पर्थ्यो
एक्ज्याक्टली एक त्यही बहुमत ल्याएर ल्याउँथ्यो नि त 64मा, अच्छा सरी 84मा त आउँछ भनेर हामी पनि कसिएको थियो नि त।
84मा।
रविजीलाई जिताउनुपर्छ, रविजीलाई 84मा प्रधानमन्त्री बन्ने हो, अहिले चाहिँ सरकारमा होइन विपक्षमा बसेर काम गर्नुहोस् भन्ने हाम्रो एउटा सामाजिक कार्यकर्ताको हिसाबले, नागरिकको हिसाबले हामीले त्यो भन्दै आएको हो। अब उहाँ पनि सत्ता र भत्तामा लोभेर गएको हो कि के हो थाहा भएन, त्यो त होइन। तर यो देशको होनहार युवा जमात, त्यो भित्रमा पनि अहिले तोसीमा कार्की को कोहरूमा पनि अलिक थोरै थोरै विवाद पनि सुन्छु सामाजिक सञ्जालतिरमा। त्यसो भयो भने फेरि काम लाग्दैन। एक ढिक्क हुनुहोस् होइन, युवा जगत छ, पढे लेखेका मान्छे छ, बौद्धिकका मान्छे छ, देश चलाउन सक्ने क्षमतावान मान्छेहरू छ, हरेक विधामा पिएचडी गर्ने मान्छेहरू पनि छन् त्यहाँ होइन, अनुभवको पिएचडी पनि छन्, पढेर मात्रै पिएचडी नभएर अनुभवको पनि पिएचडी छन्।
काम लाग्दैन।
त्यस कारणले गर्दा साँच्चै साँच्चै उहाँले 84मा गऱ्यो भने सिन्धुली जिल्लाबाट म पनि उहाँको पार्टीबाट चुनाव लड्नुपर्छ भन्ने एउटा सोच बनाएको थियो। अब अहिले त उहाँलाई फेरि अहिले काण्डै काण्ड, के के काण्ड, थप थप काण्ड, कतापट्टि के आयो रे, कसले रविले के गरे रे, हुन त यी कति निराधार कुराहरू पनि हुनसक्छ होइन, आरोप त लगाउँछन्। फेरि यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र अभ्यासमा जसले जे बोल्न पनि पाउने, जसले जे गाली गर्न पनि पाउने, यसको कुनै सीमा नभएको कारणले यसलाई कन्ट्रोल पनि हुनुपर्छ। अति नै भइसक्यो यो देशमा, धेरै छाडातन्त्र भइसक्यो।
त्यही त रवि लामिछाने 84को मिसन बोकेर हिँडेका मान्छे अहिले नै सत्ताको लोभमा परेर अहिले नै सत्तामा गए।
हो, यही हो।
भनाइ छ,
यो मेरो प्रतिक्रिया, मेरो सुझाव मात्रै हो।
भनाइ छ।
हुन त उहाँको
अब चाहिँ के होला त? अब 84मा यो चाहिँ अब मानौँ न परीक्षा नै दिइरहेछन् अहिले होइन त, जनताको लागि त एउटा परीक्षा नै त हो नि। यो जनताको अगाडि त्यो यो परीक्षामा पास होला नि? 84को मिसन त्यो सक्सेस होला त रवि लामिछानेको?
होइन, यस्तो भयो भने यो संयुक्त सरकार छ नि, खिचडी सरकार छ नि, यो खिचडी सरकारले उहाँलाई असफल बनाउँछ।
त्यही त नि,
असफल भएपछि 84को टार्गेट त पुगेन, मिसन त पुग्दैन।
पुगेन, पुग्दैन नि
84को मिसनमा 1/3 बहुमत ल्याएर टक्क प्रधानमन्त्री भएर देश एकलौट मजाले चलाएर विकास गराउनु पर्ने व्यक्ति अहिले लोभ लालचा हो कि अथवा के हो उहाँ, अब त्यो त थाहा भएन मलाई।
व्यक्ति।
तैपनि उहाँलाई शुभकामनै दिन्छु। अब उहाँ योभन्दा अगाडि पनि हामीले शुभकामनै दिएको हो। उहाँलाई पनि अहिले मैले एउटा ऊ पनि बनाइरहेको छु, हार्दिक बधाई तथा शुभकामना पत्र पनि बनाइसकेको छु रविजीलाई।
यो पनि दिँदै हुनुहुन्छ।
यो पनि उहाँलाई दिएर उहाँको कार्य सफल होस् भन्नको निमित्त प्रधानमन्त्रीज्यूलाई, सबै मन्त्रीज्यूहरूलाई, अब यो देशको केही गरौँ भन्ने मन्त्रीज्यूहरूलाई विश्वास लगाएर श्रम मन्त्रीज्यूलाई पनि छ।
तपाईँले यो सम्मान पत्र एकदम रेडी गर्दै गर्दा यो दिइसक्नु भएको त छैन।
होइन, हजुर, छैन छैन।
भोलि अहिले फेरि जनताहरूको एउटा गुनासो चाहिँ के छ भने भोलि रवि लामिछानेको पद केही दिनमै खुस्किन त होइन भन्ने एउटा प्रश्न पनि उठिरहेको छ क्या।
अब एउटा कुरो त डरलाग्दो कुरो त अहिलेका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले विश्वासको मत दिन सक्छ कि सक्दैन? लिन सक्छ, त्यही दिनै खुस्किन पनि बेर लाउँदैन, यहाँ त ठेगानै छैन त। हजुर,
सर, जस्तै अहिले रवि लामिछाने खालि बारम्बार गृह मन्त्रालय नै, गृह मन्त्रालय नै ताक्नुको कारण पनि एउटा के होला जस्तो लाग्छ तपाईँलाई?
त्यहाँनिर अलिकति जनताले अहिले हिजो युवराज सफलले चाहिँ मुद्दा दिएर उहाँलाई अनागरिक पनि बनाइदियो होइन। अलिकति उहाँले चाहिँ धैर्य गरे हुन्थ्यो भन्ने मेरो सोच पनि अघि एकैचोटि चाहिँ 1/3 बहुमत ल्याएर 84मा मिसनमा गएर जनतालाई विश्वास गराएर यो ठाउँमा नअल्झिकन यहाँ काम गर्न दिँदैन फेरि।
काम गर्नु
अहिले उहाँ गृहमन्त्री हुनुभयो नि, उहाँले म यहाँ गर्छु त्यहाँ गर्छु भनेर धेरै भन्नुभएको छ। सम्भव छैन मित्र रविजी, सम्भव छैन।
सम्भव छैन।
गृहमन्त्रीज्यू, मान्यज्यू, सम्भव छैन, गर्न दिँदैन तपाईँलाई।
होइन, कति व्यक्तिहरूले त
तपाईँलाई असफल बनाउनलाई पनि त्यहाँ पुर्याएको हुनसक्छ है।
इन्द्र सर, तपाईँको अब तपाईँले यतिसम्म भन्दै सम्भव छैन भन्दै गर्दा कति केही व्यक्तिहरूले केसम्म आशा गरेका छन् भने अब चाहिँ रवि लामिछानेले भ्रष्टाचारको फाइल खोल्छन्, भ्रष्टाचार गर्ने मध्येमा पूर्व प्रधानमन्त्री, हालका मन्त्री, बालवाला मन्त्री सब भ्रष्टाचार उसमा मुछिन्छन् नै, रवि लामिछानेले सबलाई जेल खोज्छन् भन्ने एउटा जनताको एउटा ऊ छ क्या।
होइन, यसमा चाहिँ भन्नु त पायो नि, भन्न त पायो, बोल्न पायो।
बोल्न त पाइएन, त बोल्न पाइयो
यो बोलेर, मैले बोलेर रविजी जादुको छडी गर्नुहुन्छ भनेर हुन्छ? मैले भनेमा जादुको छडी छ उहाँसँग?
छैन,
छैन नि, जादुको छडी छ, फुमन्त्र कि बात छ, यो अपराधीहरू खला खुलु झारु समातेर जेल कोच भन्दा कोच्छ। तर उहाँ भनेको के भनेको, बैशाखी छ नि त, 1/3को बहुमत छ सरकार, उहाँको त बैशाखी हो नि त।
छैन, भइसक्यो।
बैशाखीमा टेकेर गएर म यहाँ गर्छु त्यहाँ गर्छु भन्दा खोक्नुभन्दा नखोक्नु भेद, भन्नुभन्दा नभन्नु भेद, बरु सुरु सुरु लुरु सुन्नु न, सुरु सुरु लुरु लुरु काम गर्ने के।
तर रवि लामिछानेले सुन्नु न, रवि लामिछानेले चाहिँ एउटा कुरा के पनि भनिरहेका छन् भने प्रधानमन्त्रीलाई नै भनेका छन् अस्ति सांसद भवनबाटै उनले टेबल ठटारे भने म भ्रष्टाचारको फाइल खोल्छु, म जेल कोच्छु नै, मलाई यसमा फोन गरेर मलाई त्यो व्यक्तिलाई छोडिदिनुहोस्, यो व्यक्तिलाई छोडिदिनुहोस् भनेर मलाई असहयोग नगरिदिनु होला प्लिज, छातीमा हात राखेर।
हजुर, है मैले हेरेँ उहाँको चाहिँ एउटा हेडक्वार्टरमा पनि उहाँको एउटा सम्मान कार्यक्रम थियो र उहाँले निर्देशन दिने बिचमा कुराहरू मैले धेरै सुनेको। अब तपाईँले यो एउटा बैशाखी सरकारलाई, अर्काको खुट्टामा टेक्ने सरकारलाई है, तपाईँले जति सही हो उहाँले भनेको कुरो हुनैपर्छ, गर्नैपर्छ, जो भ्रष्टाचार गर्छ उसले फाँसीको कारण सजाय हुनुपर्छ भन्ने देशका नेता मन्त्री भएको देशमा तपाईँले के गर्न सक्नुहुन्छ? फेरि हतोत्साही नहुनु होला प्लिज, तपाईँलाई म सपोर्ट गर्छु।
सम्भव छैन।
यो सामाजिक संस्थाबाट भए पनि नागरिकको हैसियतबाट पनि उहाँको चुनावमा पनि 3 दिन बसेर आएको हो म भरतपुरमा, म त उहाँले मलाई चिन्नुहुन्न होइन, तैपनि यो उहाँ चाहिँ एकदम सही मान्छे छ है, उहाँले काम गर्न सकिन्छ भनेको यो बैशाखी टेकेको अर्काको भरमा भएको सरकार कतिखेर कुन मिनेटमा चट हुन्छ यहाँ।
भरतपुर
अब यो देशमा देउबाले, प्रचण्डले, यी दुईजना माहिर खेलाडी, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू माहिर खेलाडी, कसैले सक्नेवाला छैन है।
माया छैन,
जहिले पनि बाँचुन्जेलमा खाइरहनु पर्ने, लिइरहनु पर्ने, आफ्नो नातावाद कृपा आफ्नो मान्छे मात्रै चाहिँ नियुक्ति गर्नुपर्ने, राजदूत पनि उहाँकै मान्छे बनाउनु पर्ने अवस्थामा रविजीले यदि सानो थोरै ल्याएर अहिले गृहमन्त्री हुँदैमा उहाँले बोल्यो भने कताबाट चुप्ली लगाएर यो दुईजनाले घुसाइदिन्छ, अनि कहाँ जाने?
लिइरहनु पर्ने। रविले राम्रो काम गर्न थाल्यो भने यो दुईजनाले चिप्लाइदिन्छ त्यसो भए।
ए दुईजनाले चिप्लाइदिन्छ। अब अस्ति हेर्नु त, अहिले ऊ के अरे काङ्ग्रेसले गरेकै हो, काङ्ग्रेसले फट्ट फालेर एमालेतिर आयो, अब कसको विश्वास?
तपाईँले भने अब त के अरे विश्वासको मत पनि छ, विश्वासको मत लिला रे, ल भयो रे, कुन दिन फ्याट्ट पारेर है यो त भएन भनेर भएपछि त रवि पनि खुस्क्यो, सबैजना खुसिन्छ, सबै मन्त्री। त्यही हुनाले नबोलिकन काम गर्दा राम्रो। उहाँले चाहिँ बोल्न चाहिँ म यहाँ गर्छु, त्यो चाहिँ उहाँको बोली रवि मान्य रविजीले अहिले बोलेको चाहिँ एक तिहाई बहुमत लिएर प्रधानमन्त्री भएको बेलामा निर्देशन दिने कुरो चाहिँ अहिले गर्नुभयो के, अहिले गर्नुभयो के, अलि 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 चाँडो भयो कि हतार गर्नुभयो जस्तो मलाई लाग्छ, हतार भयो जस्तो लाग्यो।
अहिले गर्नु पर्यो, हतार गर्नु पर्यो।
नत्र भने तपाईँले निश्चित रूपमा 84को मिसनमा एक तिहाई बहुमत ल्याउँथ्यो नि, ढुक्कै थियो नि।
भ्रष्टाचारको फाइल खोल्छु भन्दै गर्दा रविले अहिले हाल उनलाई पनि मुद्दा हालेका छन् युवराज सफलले, या अन्य मुद्दाहरू पनि परिरहेका छ।
हजुर
यो के अरे यो सहकारी मुद्दाहरू जीबी राईको काण्डमा उनलाई पनि एउटा मुद्दा परेको छ। उनले आफ्नो मुद्दा चाहिँ के गर्लान् भन्ने एउटा जिज्ञासा छ क्या, के गर्लान् तपाईँलाई चाहिँ के लाग्छ?
होइन, आफ्ना सुन्नु न, तपाईँले म भ्रष्टाचारीहरूलाई सबैको फाइल खोल्छु भनेर आफ्नो खोलिदियो चाहिँ के हुन्छ नि? आफूलाई पनि मुद्दा परिरहेछ, सर लगाइदियो त फेरि खोल्यो भने के हुन्छ नि?
पहिला खोलेर त साइड लगाएकै नि,
यो अलि आवेशको शब्द जस्तो लाग्छ रविजीलाई, मान्य रविजीलाई, गृहमन्त्रीजीलाई।
त्यही त नि।
म यो एउटा उमेरको नाताले म दाइ हुँ उहाँभन्दा है, नागरिकको हैसियतले भनेको छु। उहाँ ठुलो मान्छे हो, मान्य हुनुभएको छ।
हजुर,
पहिले हामीले जस्तो काम गरेर न्युज 24मा बसिरहनु भएको पनि हो, यो सत्य पनि तथ्य पनि हो। उहाँले चाहिँ 5 वर्ष गर्यो भने मैले 15 वर्ष गरेको छु, मेरो 15 वर्षको दौडानमा मैले गरेँ। तर भ्रष्टाचारको के अरे के भन्छ नि, भ्रष्टाचारको फाइल खोल्छु भन्दाखेरि के प्रचण्डले खोल्न दिन्छ, ओलीले खोल्न दिन्छ, देउबाले खोल्न दिन्छ?
दिन्छ, दिन्छन्, दिन्छन्।
त्यति सजिलो छ मित्र गृहमन्त्रीज्यू, त्यति सजिलो छ। तपाईँलाई त्यो खोल्ने बित्तिकै चुइक्क पारेर सकेन भने मेरो कान काटिदिन्छु ल। त्यस्ता माहिर 2 जना 3 जनाको उसमा बिचमा पर्नु भएको छ तपाईँ।
बरु बोल्नुभन्दा कति महिना खाने हो गृहमन्त्री, चुप लगाएर खाने, काम गर्ने,
गृहमन्त्रालय चुप लगाएर काम गर्ने, सुई सुई भित्र न थोरै बोल्ने धेरै काम गर्ने।
धेरै काम गर्ने।
धेरै बकबक गऱ्यो भने फेरि बकबकले पनि हानि नोक्सानी पुर्याउँदो रहेछ। बढी बोल्यो भने ओहो भन्दा झन् के हुन्छ, विपक्ष सतर्क हुन्छ। हो मलाई यसो भन्यो है, यसले त मलाई बिग्रियो भन्यो, अब म सब्रिने बाटो खोज्छु होइन। तपाईँलाई कसैले बिग्रियो, मलाई कसैले बिग्रियो भने ओहो मलाई त बिग्रियो रे यार, म त सब्रिने बाटो खोज्नु पऱ्यो भनेर सब्रिने बाटो खोज्छ। त्यस्तो नदिनुहोस्। त्यो बुद्धि भनेको तपाईँले जति बोलिरहनुपर्छ, यहाँ फाइल खोल्छु, यता गर्छु, यसलाई जेल हाल्छु, उसलाई जेल हाल्छु, त्यो गर्दाखेरि आफूले पनि हाल्न सक्छ है। त्यो चाहिँ लडाइँमा जाँदाखेरि सकभर त हाम्रो उद्देश्य लडाइँमा जाँदा उद्देश्य त यो बन्दुकले मान्छे मारेर म त जिउँदो आउने भनेर, तर आफू पनि मर्न सक्छ।
आफूलाई हाल्न सक्छ। बोल्नुभन्दा काम गरेर देखाऊ रवि, होइन त?
काम गर्नुहोस् एकदम। रविजी, मान्य गृहमन्त्रीज्यू, हजुरको पक्षमा हामी छौँ, हामी मर्न तयारी छौँ, तर नबोल्नुहोस्, थोरै बोलेर धेरै काम गर्नु, गरेर ट्याक ट्याक हानिदिनुहोस् न, के भयो त।
नबोल्नु, धेरै काम गर्नु।
र सबैलाई म अन्तिममा के पनि भन्छु भने, र सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्ता पनि भन्न हुन्छ मलाई, किनभने म देशमा मान्यमा चुनाव लडिसकेको हारेको मान्छे हो होइन, कुनै पनि पार्टीमा केन्द्रीय सदस्य पनि भइसकेको मान्छे हो। तर राजनीतिकबाट चाहिँ मैले किन छोड्यो, किन सामाजिक क्षेत्रमा लाग्यो भने सबैभन्दा देशको समस्या भनेको मानव बेचबिखन हो, वैदेशिकमा भएको व्यथिति, अपराध र सामाजिक अपराध प्लस गैर कानुनी ढङ्गले मानव बेचबिखन भएको विरुद्धमा म के गर्छु, राज्यलाई सहयोग गर्छु भनेर लाग्ने एउटा नागरिक हुँ म।
नागरिक
कुनै ठुलो मान्छे म होइन है फेरि। तर मेरो चाहिँ के छ भने कुनै पनि कसैले पनि गैर, हामी कानुन मान्ने मान्छे, कानुनलाई शिरोधार गर्छौँ, जसुकै कानुन बनोस्, दफा धारा उपधारा हामी मान्छौँ, तर कानुन विपरीत कसैले काम गर्छ, मान्छे बेच्छ, मान्छे पठाउँछ, मान्छेलाई दुःख दिन्छ, मान्छेलाई हिंसा गर्छ भने मेरो बाउलाई पनि म छोड्नेवाला छुइनँ, छोड्नै हुँदैन।
मान्छे छोड्नु हुँदैन।
किनभने एउटा मसँग एउटा नेपाल सरकारले गृह मन्त्रालय अन्तर्गत सिडिओ साहबले दिएको मेरो विधान छ, यहाँले हेर्नुहुन्छ विधान छ, त्यो विधानभित्र मानव तस्कर न्यूनीकरण कसरी गर्ने, भ्रष्टाचार गर्नेहरूलाई कसरी खराब झराप बनाएर कानुनी कारागारमा पुर्याउने र नेपाल सरकारलाई के अरे जानकारी गरेर सहयोग पुर्याउने, र बालबालिका शोषण होइन, जातीय विभेद होइन, वैदेशिक ठगी, गैर कानुनी ढङ्गले पासपोर्ट लिने, पैसा लिनेहरूलाई चाहिँ यो छोड्नु हुँदैन भन्ने पक्ष। म यो टेबलमा रहन्जेलसम्म, यो पद हुन्जेलसम्म मलाई कसैको मतलब छैन। फेरि को ठुलो, को मन्त्री, को प्रधानमन्त्री, को मलाई मतलब भएन। यो मिडियाको मार्फतबाट तपाईँले यो वैदेशिक रोजगारमा जति नै मानव तस्कर हुन्छ, बेचबिखन हुन्छ, गैर कानुनी ढङ्गले पैसाहरू असुल उपर गर्छ, यो कुरालाई नियन्त्रण गर्नुहोस् त। तपाईँ he is great. यो देशको 84मा तपाईँले 2/3 बहुमत ल्याउन पनि बेर लाउँदैन, तर गरेर देखाउनु।
गरेर देखाउनु।
विदेशमा बसेका त्यत्रो कति 1 करोड जति युवाहरूलाई राहत दिनुहोस् त।
तपाईँले त योभन्दा अगाडि पनि बोल्नु भएको थियो नि स्वरोजगार, खोइ त स्वरोजगार।
बोल्नु भएको थियो।
अब यो प्रश्न त तपाईँमाथि गरिने भयो, मैले फर्काएको होइन, त्यो जनताले फर्काउने हो, युवाहरूले, बेरोजगारी युवाले फर्काउने हो।
जनताले
विदेशी खानी मुलुकमा बसेर रिमिटेन्स भित्राएर तपाईँहरू भत्ता खाने, प्रश्न मेरो यहाँ पनि छ है फेरि।
भत्ता खाने।
तपाईँले तलब खाने, कर्मचारीलाई तलब दिने, विकासको निर्माणमा पैसा हाल्ने, अनि त्यो विदेशमा युवाहरूलाई चाहिँ देशमा रोजगारी दिनु पर्दैन। हिजो परिवर्तनको नाममा भत्काएको, टुटाएको, फुटाएको, आगलागी गरेको कल कारखानाहरू फेरि स्थापित गर्नु पर्दैन। जहाँ कि त्यो एउटा कारखानामा 2000 3000 मान्छेहरू नेपालीहरूले रोजगारी पाइरहेको थियो, के रहर छ? त्यही हुनाले बोल्नुभन्दा काम गर्नुहोस् है प्लिज, बोल्नुभन्दा धेरै काम गर्नुहोस्। ए धेरै बकबक गऱ्यो भने गाह्रो हुन्छ।
हस् हस्, हामी अन्त्यमा छौँ।
हजुर,
अहिले तपाईँलाई जतिपय दर्शकहरूले हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ एउटा वैदेशिक रोजगारको म आफू भएको हुनाले वैदेशिक रोजगारमा कुनै पनि साथीहरूले जानु छ भने तपाईँहरूले वैदेशिक रोजगारमा जाने क्रममा कुनै पनि व्यक्तिलाई, कुनै पनि कम्पनीलाई पैसा दिँदाखेरि तपाईँहरूले कहिले ह्यान्ड क्यास नदिनु होला, तपाईँले ब्याङ्किङ कारोबार गर्नुहोस्। यदि ब्याङ्किङ कारोबार गर्न मानेन भने त्यो फ्रड हो, त्यो फटा हो।
हो,
र विदेशमा जाँदाखेरि तपाईँले पैसा हाल्दाखेरि एकछिनको लागि यो भाउचर प्रत्येक हरेक ठाउँमा भाउचर हुन्छ, त्यहाँ कज हुन्छ, कारण हुन्छ। कारण गर्दा तपाईँले पैसा हाल्ने बेलामा वैदेशिक रोजगार प्रयोजनको लागि फलाना देशमा भनेर लेख्नुहोस्, तपाईँको अधिकार सुरक्षित हुन्छ। नत्र तपाईँको अधिकार सुरक्षित हुनेवाला छैन। तर तल चाहिँ कसैले चाहिँ के अरे कर्जा फिर्ता भनेर लेखिदिने, कसैले सापटी भनेर लेख्ने, कसैले तलब, त्यो फटाहरूले, त्यो बदमास गर्नेले व्यक्तिगत कुरामा बढी छ है यो, त्यो फटाहरूले चाहिँ के भन्छ भने त्यहाँ वैदेशिक रोजगार नलेख्नुहोस् है त्यहाँ भन्छ, तर त्यो कुरो नसुन्नु होला।
नसुन्नु
तर आफूले पैसा हाल्ने हो, उसलाई थाहा हुँदैन।
हुँदैन।
वैदेशिक रोजगार प्रयोजन जस्तो अमेरिका पठाए अमेरिका, जापान भए जापान, त्यो उल्लिखित गर्यो भने निश्चित रूपमा तपाईँलाई ठगियो, तपाईँले चाहिँ पठाएन, समयमा पठाएन, ठग्यो भने निश्चित रूपमा तपाईँले यो देशको कानुनले तपाईँलाई राहत दिलाउनेछ, नत्र भने केही हुनेवाला छैन। यो चाहिँ कहिले पनि नबिर्सु भन्न म भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।